हे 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 हो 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 ला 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 ला। मै हुँ भन्ने नेताहरू सबैजना भ्रष्ट, सबैजना जनताले देखेका छन् प्रष्ट। ठुला बडा भनौँदालाई सधैँभरि मस्ती, सोझा साझा जनतालाई जहिले पनि सास्ती। आजैबाट लागि हालौँ नबसौँ है कुरी, आजैबाट लागि हालौँ नबसौँ है कुरी। चुरी फुरी चुरी फुरी चुरी फुरी चुरी फुरी। उद्योग धन्दा कल कारखाना ठप्प भएपछि, केही गर्ने वातावरण कतै नभएपछि, बेरोजगार युवाहरू किन देशमा बस्थे? काम र मामा पाएको भए किन खाँडी पस्थे? आजैबाट लागि हालौँ नबसौँ है कुरी, आजैबाट लागि हालौँ नबसौँ है कुरी। चुरी फुरी सक्यो यिनका चुरी फुरी, चुरी फुरी सक्यो यिनका चुरी फुरी। झोले झौरे आसेपासे कै छ हाली माली, अनुदान पचाउन गर्छन् कृषि पनि जाली। देशलाई साह्रै भार भयो नेता मात्रै पाली, फुलबारी यो देशको हामी बन्नुपर्छ माली। आजैबाट लागि हालौँ नबसौँ है कुरी, आजैबाट लागि हालौँ नबसौँ है कुरी। चुरी फुरी सक्यो यिनका चुरी फुरी, चुरी फुरी सक्यो यिनका चुरी फुरी, चुरी फुरी सक्यो यिनका चुरी फुरी, चुरी फुरी सक्यो यिनका चुरी फुरी। चुरी फुरी यिनका चुरी फुरी।
के छ जीवन सङ्गिनी? लक्ष्मीलाई जन्म दियो, तिहार आयो, लक्ष्मी पूजा गर्ने पर्ने लक्ष्मी छैन।
छोरी भने बाउ आएपछि खाना खाने भनेर बसेको छु, बाउको ताल हेर न हेर कस्तो छ यहाँ।
रात पर्यो अब त घर जान्छु भन्ने थाहा हुन्न बाबा। दसैँमा पनि तपाईँ त्यस्तै, तिहार आउनु लाग्यो तिहारमा पनि त्यस्तै।
हाम्रो भाग्य उस्तो नि, मैले त दुःख पाउने भए अहिले सुद्धा दुःख पाउने भयो। जाउँ भित्र।
दसैँ आयो, दसैँ गयो, तिहार आउँछ त्यो पनि जान्छ, फेरि माघ संक्रान्ति आउँछ त्यो पनि जान्छ। अब म पनि भित्रै जाने त। कहाँ हो?
ओ गिरी, गिरी, के बी मौसमको आँसु झारेको गिरी? के स्वास्नी पहिलो गएको हो?
सँगै हिँडेको भुटाने र बनकाइलाको भिसा लाग्यो नि त।
लोग्ने मान्छे भएर रुन्छ आइमी जस्तो। लैन अब।
चुरीफुरी बसबाट आयो, झरो झरौँ।
भाउजू दर्शन, म चुरीफुरी बसबाट आइसकेँ, हजुरले दाइलाई लिन पठाइदिनुहोस् न।
ल ल ल, म सानो दादालाई पठाइदिन्छु, हजुर आउनुहोस् न है। बाबु।
हजुर भाउजू,
भित्र आउनुहोस् न।
किन र भाउजू?
चुरीफुरी बस पार्कमा नानी आइसक्नु भयो अरे, जानुस् लिएर आउनुहोस्।
त्यहाँसम्म आएपछि त आफै आएको भए नि हुन्थ्यो नि, जसले पनि मलाई नै दुःख दिने।
बाली तिहारमा पटक्का पड्काउनु पाइँदैन भन्थ्यो, यो सुत्तली बम कहाँबाट आएछ गाउँमा? ए तार खुस्किएको फ्युजेको बहिनी पो।
अनि गिरी दाई पुरानो बानी गएको छैन? गाउँलेहरू त सुध्रिया रहेनछन्, झन् मेरा ठुला दाई के सुध्रिया होलान् र?
अध्यक्ष सुध्रिया नसुध्रिया कुरो चाहिँ घरै गएर बुझ, तर मैले यहाँ बाटोमा जिस्काएको कुरो चाहिँ अध्यक्षलाई नभन ल।
अनि अध्यक्षको भाइलाई भन्न त मिल्ला नि।
दर्शन दाई।
दर्शन दर्शन तँलाई नि कति भनेर पहिले सुनेर लास्टमा बोल्नु भनेर सिधै मलाई फोन गर्न सक्दैन थिइस्? भाउजूलाई फोन गरेर अनि भाउजूले भनेपछि मैले लिन आउनु पर्ने है? घर देखाएको छैनस् तैँले?
तँ गिरीलाई पनि हो र अध्यक्षकै बहिनीलाई जिस्काउनु पर्ने।
भाउजू।
हजुर।
भाउजू ढोक गरे।
भाग्यमान भएस् नानी।
ल माथि जा।
ए हलगरुले छोडेको अब एक्लै भयो होइन त गिरी?
अब बनकाइलो र भुटाने विदेशतिर पैसा कमाउनु गइहाले, अब म नि अब राम्रै देश पायो भने म नि जान्छु बाजे।
गिरी आफ्नै जन्मभूमि छोडेर पनि विदेश जानुहुन्छ, यही देशमा बसेर केही गर्नुपर्छ।
यहाँ केही नहुने भयो बाजे।
गिरीले भनेको कुरो पनि ठिक हो, हाम्रो देशमा घोसियाभन्दा अरू केही नहुने भयो यो देशमा।
ल हेर मेरो घरको हालत, जे चाडबाड आए पनि शून्य छ। दसैँमा पनि शून्य भयो, तिहारमा पनि शून्य नै छ। बाबुआमाको अत्तो पत्तो छैन, बुढी पनि कहाँ गएकी हो, भाइ कहाँ छ, मलाई त दिक्क लाग्छ मेरो यो घरको हालत देख्दा।
जति नुहाए जति चिसो भए पनि ह्याङै उत्रिँदैन त। फेरि नुहाउने हो, ननुहाइकन आयो भने घरमा बुढीले मार्छु भनेको छ। यो ह्याङ त उतारेर जानु पर्यो नि। हो वडा त चिनिज्यू, तपाईँहरू धारा नआउँदाखेरि हामी मान्छेले हेर्नु नहुने, हामी लोग्ने मान्छे नआउँदाखेरि चाहिँ तपाईँहरूले हेर्ने। तपाईँहरूलाई मात्रै लाज लाग्छ, हामी लोग्ने मान्छेलाई लाज लाग्दैन। जानु तपाईँको फुलकन।
नुहाउन आउनु भएको मान्छे नुहाउनुहोस् अनि आफ्नो घर जानुहोस् न छोटे दाइ, किन न्यु खोजिराख्नु भएको मसँग?
हामीले भोट हालेर जिताउने हामी, अझ उनीहरूकै चुरी फुरी, उनीहरूका बुढाबुढीका नाटक। बस वडा चिनी भएर ठुलो कुरा गर्ने, धारो बनाएर भोट दिएर जिताउने हामी, अझ फुर्ती लाउनु पर्ने। तिमीहरूको धारा तिमीहरू नै न तिमीहरू नै गर, म चाहिँ जान्छु।
छोटु नखाउ भन्न मान्दिनौ, नाङ्गै हुनेहरू खानुपर्छ। यो जिन्दगी त पाइँदैन बाबाई, कति खाएको?
पहिला म दुःखले खान्थेँ, अहिले सुखले खान्छु। मलाई यो गाउँको वडा अध्यक्षदेखि पण्डितसम्मले हेप्ने। अब यो चुरीफुरी गाउँमा कसैले फुर्ती नदेखाए हुन्छ। अब मेरा पनि कमाउन मान्छे विदेश गएका छन्, पैसा आउँछ मबाट। एक दिन गरिबको नि दिन आउँछ। अबदेखि तैँ चुप मै चुप, बुझ्या हो? कसैले चुरीफुरी नदेखाउने। अब
जति अर्ती उपदेश दिँदा नि नहुँदो रहेछ।
बुढो, बुढो,
चाँदनी, तिमी पानी लिएर आइसकेछौ, म त टोलाएर बसेछु। यही घर हो चाँदनी। पहिला चाडबाड आउँदा कति रमाइलो हुन्थ्यो, अब अहिले त दसैँ आयो नि खल्लो, तिहार आयो नि खल्लो।
अहिले पनि के नै बिग्रिया छ र बुढो? हामी पहिला जस्तै रमाइलो गरी चाड मान्नेछौँ। दसैँ पनि रमाइलो भयो, तिहार पनि रमाइलोसँग मान्नेछौँ। नआत्तिनुहोस् न, किन चिन्ता गर्नुभएको?
के रमाइलो होला र चाँदनी, बाआमा कतातिर, भाइ कतातिर, अब हामी बुढाबुढीलाई चाडबाड के रमाइलो के नरमाइलो।
के चिन्ता गरिराख्नुहुन्छ बुढो? हाम्रो चुरीफुरी गाउँमा सबैकोमा भन्दा रमाइलो हाम्रो घरमा हुन्छ, बुझ्नुभयो? चिन्ता नगर्नुहोस् केही पनि।
मैले 7 क्लास पढेर अध्यक्ष भएको छु, तिमीले यो उमेरमा पढेर के गर्ने हो?
भिनाजु, मलाई पुर्याइदिनु न आज स्कुलसम्म।
जसको जे काम हो त्यही गर्ने हो। हिजो अस्ति त त्यसले पुऱ्याएर भएको थियो त। ओए पुऱ्याइदिए रे। यो घरको मान्छेलाई कति सम्झाउनु, पहिलो सुनेर लास्टमा बोल भन्छु। स्कुल जाने त आफै गए नि हुन्छ नि, साली तपाईँले पुरानो गए नि हुन्छ नि। ल ल बढी नबोल, तैँले डिग्री पास गरेर यत्रो प्रगति गरिस्, अब यिनले पढेर के प्रगति गर्ने हो? लैदे
पार्नु भिनाजु, जाउँ न।
हिँड।
बाबु सुन्नुहोस् त, तिहार लाग्यो, घर सरसफाइ गर्नु छ। बहिनीलाई स्कुल पुर्याएर छिट्टै घर आउनुहोस् है, दायाँ बायाँ कतै पनि नजानुस् नि फेरि।
भाउजूलाई पनि कति भन्नु, पहिलो सुनेर लास्टमा बोल्नु भनेर। कहिलेकाहीँ त वडा अध्यक्षको बुढाबुढीले घर सफा गरे नै हुन्छ नि, देवरै चाहिने।
सोभिता सुन त, तँ पनि। हजुर दिदी। स्कुल छुट्टी भएपछि सिधै घर आउनु, दायाँ बायाँ साथीभाइहरूसँग बरालिने होइन नि फेरि। हस् दिदी।
ढोकेमा बस्नु नजाँदा दाजु भाउजू के कुरा गरिरहनु भएको छ?
अब नन्द भाउजूको के के कुरा होला, बल्ल बल्ल आयो कि नन्द। अब तिमीहरू दुईजना मिलेर खाना बनाऊ, मेरो एकछिन काम छ, बाहिर गएर आउँछु।
अब बल्ल बल्ल आएको नन्दलाई के काम लाउनु हो र? होस्, मै पकाउँछु खाना। ल हिँड्नुहोस् नानी, तपाईँ बस्नुहोस्, म खाना पकाउँछु है। हस् भाउजू।
सुन थापा, यो चुरीफुरीको वडा अध्यक्षले गाउँमा केही पनि विकास गरेन। भुटाने र बनकाइलो पनि यो गाउँमा केही पनि गर्न नसकेर विदेश गएछन्। यस्तै भयो भने हामी पनि विदेश जानु के बेर। अध्यक्षले दिएको सानोतिनो हड्डीमा हामी खुसी हुनु भएन के थापा? अब हामीलाई बिटो चाहे बिटो।
अहिलेसम्मको समस्या त्यही सानो सानो हड्डीले चलिरहेको झ्वाकेटन, अब ठुल्ठुलो बिटो त के देला र झ्वाकेटन। संसारको सबभन्दा अप्ठ्यारो मान्छे यही अध्यक्ष जस्तो लाग्छ मलाई।
सुन थापा, हामी जस्तो दादागिरीमा लागेको मान्छे पनि डराएर हुन्छ। त्यो अध्यक्षलाई माया गर्दा भएन, धम्काउँदा पनि भएन। अब त्यसलाई ठोकठाक गरेर भए पनि कसरी मनाउनु पर्छ भन्ने कुरा त्यो मलाई राम्रोसँग थाहा छ। हिँड थापा जाउँ।
मैले बुझ्न नसके एउटा कुरा के, झुवाके डन र बाख्रे थापाको कमाइ केही छैन, तर प्रगति त दिनका दिन बढिरहेको छ, किन हो?
प्रगति त भइहाल्छ नि छोटे दाई, हामी लगानी गर्छौँ बुद्धिमा, तपाईँ लगानी गर्नुहुन्छ जाँडमा, अनि कहाँबाट उँभो लाग्छ त?
यो जडियालाई जति पेट पढाए पनि जाँड खान छोड्दैन।
ओ झुवाके डन, ओ बाख्री थापा, मैले जहाँ रक्सी खाए पनि आफ्नै पैसाले खाएको छु, मेरो बाउबाजे सम्पत्तिले खाएको छु। तिमीहरू जस्तो वडा अध्यक्षसँग हात फैलाएको छैन नि।
माथि थुक्दा आफ्नै मुखमा पर्छ भने थाहा छैन झ्वाकेडन? यस्ता जडासँग के कुरा गर्नु?
हेर छोडे दाइ, तिमी पनि बढी बढी कुरा नबोल, मुखमा जे आयो त्यही बोल्ने। तिमी पनि मेरो कुनै दिन फेला पर्ला, फेरि विचार गर। मैले भनेको मानेको जाति न त तिम्रो फोरिन्छ छाती। कुरा बुझ्छ? हिँड थापा जाउँ। क्या मजाको जिन्दगी हेर त थापा, यिनीहरूको जिन्दगी देख्दा मलाई पनि लोभ लागिसक्यो। वडा अध्यक्षको जुम्ल्याहा दाजुभाइ, वडा अध्यक्षको जुम्ल्याहा दिदीबहिनी।
हामी आँप खाउँ न, को आएको हामीलाई के मतलब, हामी आफ्नो काममा लागौँ न।
तिमीहरूलाई पनि कति भन्नु मैले, पहिला सुनेर लास्टमा बोल भनेर। अनबाट हिँडेको बेहुलीलाई जस्तो के बाटो छेकिरह? तिमीहरूको काम मेरो दाइसँग होला, जाऊ न तिमीहरू, जाऊ।
अध्यक्षज्यू, सानोतिनो हड्डीमा अब हामी फकिन्नौँ।
यही सानोतिनो हड्डीले तिमीहरूले सास फेरेका छौ, बढी बोल्यौ भने केही पनि पाउँदैनौ।
झ्वाकेडन, यसलाई यत्रो बेरसम्म हामीले रक्षा गरेको त दिएर पो गयो त।
चुपलाग थापा, तिहार त मनाउँ न, यसलाई के गर्नुपर्छ अनि तिहारपछि हेरौँला। हिँड अहिले चुपलाग जाउँ।
अब झगडा नभए दुइटी ल्याउनु, ऋण नभए साँची बस्नु भन्थे, मलाई त्यस्तै भयो त। अब अहिले आएर बुढीसँग सम्बन्ध विच्छेद भयो अरे भनेर भन्छ, अब ऋण त तिर्दिन पो भन्छ त।
उहाँले ऋण तिर्दिन भन्न पाउनुहुन्न। तपाईँको अगाडि नै सहीछाप गरेर तमसुक बनाएर ऋण लिनुभयो, तर त्यही लाल पूर्जा अर्को ठाउँमा पनि राखेर एउटै लाल पूर्जाबाट दुई ठाउँबाट ऋण लिनुभएछ। त्यस बापत उहाँलाई कृत्यमा कारवाही गर्नुपर्छ।
औँठा छाप मेरो होइन भनेको छैन सर। जुन मान्छेको नाउँमा ऋण लिएँ उही मान्छे नै मसँग सम्बन्ध विच्छेद गरेर हिँडिसकेपछि मैले ऋण कहाँबाट तिर्छु त सर?
मेरो बाउबाजेदेखिको इज्जत माटोमा मिलाउनु भयो यसले। एउटै पूर्जा दुई ठाउँमा राखेर पैसा निकाल्छ भने कत्रो आँट तेरो। अब किर्तीमा पर्छ त।
तपाईँले सहीछाप गरेकै हो, तपाईँ साक्षी बसेकै हो। अब अहिले आएर ऋण तिर्दिन भनेर पाइन्छ? समयमा तिर्नु पर्यो नि लिएपछि।
के कारणले तिर्न पर्छ? अदालत गएपछि थाहा हुन्छ, सधैँ बौलाएर हुन्छ र?
छिटो आऊ के, कागको पूजा गर्न हतार भएन भने।
कति कराउँदो रहेछ, कागकै पूजा गर्नु पर्ने छ भन्ने छ आज।
कसो गर्ने त?
मेरो गरौँ
ए तिम्रो गर्ने हो? खै काग आउँछ कि आउँदैन हेरौँ, आएन भने तिमीले खाऊ रहेछ।
आउँदैन काग, यस्तो जङ्गलमा कहाँबाट काग आउँछ?
नचाहिने बेला चाहिँ कति आउँथ्यो काग, आज किन नआएको फेरि?
तैँ काग जस्तो यस्तो तँलाई पूजा गरे पनि हुन्छ नि। काग हेर,
धेरै हेपेर नबोल है, तिमीलाई गर्ने पूजा खान्छ कि खाऊ, धेरै हेपेर नबोल नि मलाई।
काग हेर। ए तैँले राखेको कागले खाँदैन कि मैले राखेको नै खान्छ।
ल ल राख राख,
आइज काग सबै यहाँ खा, मेरो बुढीलाई पनि ठुकेर लैजा
यिनलाई चाहिँ लैजा के बरु, अलिक जानिस पनि हुन्छ।
भन्छ मलाई।
ए नानी,
हजुर दादा।
आज कुकुरको तिहारको दिन, घरमा कुकुर छैन, कुकुर पूजा गर्नु पर्यो, जा कुकुर खोजेर लिएर। फेरि दाइले घुम्न जा भने जसरी घुमेर आउलिस् नि, ल जा।
हस् दाइ।
बहिनीलाई प्रत्येक पल जोगाएर राख्नु परेको छ। पण्डितले फेरि लगन छैन भन्छ, अब कतै हिँड्ली भन्ने पनि डर छ मलाई, आफ्नो इज्जत पनि जाला भन्ने डर छ।
भनेको चाहिँ मान्छे के यसले। ल बस, अब आज तेरो तिहार हो, तिहार पूजा गर्नुपर्छ तँलाई। जे भए पनि भैरवको बान हो, पूजा त गर्नै पर्यो, वर्षौँदेखि चलिआएको चलन। अब घरमा बा र बुढी छैनन् भनेर पूजै नगरिकन बस्न पनि भएन। खाना खा, यो सेल खा, यसमा त चिनी हालेको छ के, तँलाई त सुगर भएको छैन होला नि, ल खा। होइन, मलाई साँच्चै दशा लागे हो कि क्या हो? होइन, बाहुन बाजेले त भन्थे रुद्री लाउन पर्यो बा, रुद्री लाउन पर्यो भनेर। अब के गर्ने, अब पैसो सैसो छैन, रुद्री लाउ भने कसरी लाउँ? अब कुकुरले सुद्धा टेर्दैन। ल हिँडभित्र, अब खाए खा, नखाए नखा, अलि चाँडो।
अरूका दाजुहरूले आफ्नो भाइको बिहा गरेर घरबार बसालिदिन्छन्, मेरो दाजुले त घरमा साली ल्याएर मायाको घरै बिगार्यो।
यामी, तिमीले के खोज्या?
मैले कुकुर खोज्या, मसँग नबोल भने होइन।
तिमीसँग बिहे गरेर बुढो बन्ने मन थियो, अब तिमीले भन्छौ भने त कुकुर पनि बन्ने होला नि।
म तिमी जस्तो स्वार्थी पनि होइन, मलाई तिमीसँग बोल्न नि मन छैन। म साँच्चीकै कुकुर खोज्दै हिँडेको हो, बाटो छोड।
खोइ त कुकुर रित्तै आइस त। थुक्क, यति भन्दा पनि अझै यहीँ छस्? म त गइसकिस् भन् ठाने। आज कुकुर तिहारको दिन, मेरो बहिनीले तँलाई कुकुर बनाइ भनेपछि अब तँलाई माया गर्दिन भने बुझिस् होला नि। के गर्दैछस् अझै?
यस्ता धोकेबाजलाई त कुकुरै बनाउनु पर्ने रहेछ दाइ, कमसे कम वफादार त हुन्छ।
गुड, बल्ल काजीको बहिनी भन्न सुहाइस्, त्यसलाई ठिक भनिस् तैँले।
उनीहरूको दाजु बहिनीको ठाउँमा उनीहरू ठिकै छन्, तर म पनि ठिकै नै छु। चाँदनी,
हजुर।
त्यो माला ल्याउन ढोकामा सिउरिनु पर्यो।
हस्। काटी ठोक्नु भयो त अनि?
ठोकिसके। खेतीपाती गर्न पनि छोडिहाले, गाई गोरु पनि पाल्न छोडिहाले काका। अब अलिअलि भएको खेतीपाती पनि ट्र्याक्टरले जोतेर गर्न थाले। अब आज लक्ष्मी पूजाको दिन, अब हजुरकै गाईलाई पूजा गर्नुपर्ने भयो।
हुन्छ गर।
हाम्रो अध्यक्षको घर हो नि, त्यो पनि घुस खाएको वडा अध्यक्ष। साथीभाइहरू, हामी देउसी भैली खेल्न धितालचोकदेखिबाट ग्रुपै आएको थियो नि, रमाइलो गर्नुपर्छ नि। घुस खाएको पैसा छ नि, वडा अध्यक्ष टङ्गै हाल्नुहुन्छ।
बसौँ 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 बसौँ।
भइहाल्छ नि। साथी हो, रमाइलो चाहिँ राम्रो गर्नुपर्छ। भइहाल्छ नि गुरु।
होइन, अब गाउँमा यत्र मान्छे गाउँदेखि आइसके, अध्यक्ष भने भित्रभित्रै। अध्यक्षज्यू, ए अध्यक्षज्यू, देउसी भयो कार्यक्रम आयो भने बाहिर आउनुहोस् न।
कहाँबाट आएछन् पिएजी?
धिताल चोकबाट, धिताल चोक त्यति टाढादेखि आएका छन्। अब स्वागत त गर्नै पर्यो, फुलमाला र टिका प्रसादी लिएर आउनुहोस् त। ल आज चाहिँ धेरै रमाइलो हुने भयो जस्तो छ।
रमाइलो हुन्छ नि बाबु, उहाँदेखि ल्याएको छु, रमाइलो गरिहाल्छ नि।
गर्नै पर्यो नि गुरुबा, अब वर्ष दिनको चाडमा रमाइलो त गर्नै पर्यो नि।
त्यो पनि हाम्रो अध्यक्षको घरमा
बल्ल बल्ल वर्ष दिनको चाड।
त्यही त नि।
हामी विदेशबाट आएको छौँ।
ए यी भाइहरू त विदेशमा पो थिए क्यार, ल यसपालि आयो, ल राम्रो भयो राम्रो भयो।
पहिला त्यहाँ बाध्य बाजा लाउनु पर्छ।
ल गुरुबा यता हेर्नु, अब मैले ल्याउनु पर्ने टीका आज हजुरलाई।
अन्त त छिन त हाम्रो घोसी एउटा त टन्नै हाल्छन्।
ल सुरु गरौँ, सुरु गरौँ।
भाइ हो देउसीरे, देउसीरे भन देउसीरे, शर्मिला काना देउसीरे, दुश्मनका बीच देउसीरे, विश्वभाइ ठिका देउसीरे, देउसीरे गल्ला देउसीरे, हजुरको देउसीरे, आगानीमा देउसीरे, आएका हामी देउसीरे, मेरा भाइ हो देउसीरे, देउसीरे भन देउसीरे, भट्याउनेको देउसीरे, सोरै ढाकी देउसीरे, देउसीरे भन देउसीरे।
त्यसो भनेर हुन्छ, लुचेर कुरा गरेर हुन्छ, आज त नाच्नै पर्छ।
होइन, तपाईँहरू मात्रै नाच्नु पर्यो, बहिनी आइज। तपाईँ पनि आउनुहोस् न, कति अध्यक्षज्यू मात्र नाच्नुहुन्छ।
टिका साइड पनि जान लागिसक्यो। बहिनी कहाँ गयो कि हो? आज टिका दिनु पनि तँलाई कहाँ जानु पर्ने? चुप लाएर बस।
परिवार भएर पनि नभए जस्तो भइरहेको छ। होइन, दशा पनि मलाई मात्र लाग्छ कि के हो। अब यही बहिनी पनि नभएको भए यसपालि पनि मेरो निधार खाली हुन्थ्यो। श्रीमती त अब अर्काकी छोरी हो, वास्ता गरिन्। बाउ बुढाले त कमसेकम सम्झेर घर आउनु पर्छ नि।
चिन्ता नगर्नु दाइ, केही नभए नि म छु नि, म आएँ नि।
के गर्नु बहिनी, एक्लै जीवन बिताउनु साह्रै गाह्रो हुँदो रहेछ। ल बहिनी, अर्कोचोटि पनि आउनु, दाइलाई नबिर्सिनु है।
ल नानी, टिकाको कार्यक्रम सकियो, अब खाना खान जानुपर्छ। हुन्छ भाउजू।